सेवारो, म हवलदार के जुई सन्चै हुन्छ, आरामै हुन्छ होला। यो भिडियो जनकपुरको जानकी मन्दिरको लागि केही बोलौँ कि भनेर आएको। हवस्, राम्ररी सुनिदिनु तपाईँहरूले। जनकपुरमा एक दुईजना ग्रुप छ, हालसाल देखेको, मिडिया समाचारमा सुनेको र भिडियोहरू अपलोड भइरहेको त्यहाँ देखेको। एउटा जनक अधिकारी भन्ने एउटा भाइ छ, उहाँको ग्रुप। अर्को एउटा सबैलातिरको टुप्पी पाल्ने भाइ, के नाम छ त्यो भाइको, वार्ड अध्यक्ष पनि हो सबैलातिरको, उहाँको ग्रुप। अर्को एउटा मल्लिक ग्रुप छ, उहाँहरू सबैलाई धन्यवाद छ है, तपाईँहरूलाई, तपाईँको टिमलाई, तपाईँ लगायत अरू अरू साथीहरूलाई पनि राम्ररी काम गर्नुभएछ, धन्यवाद। उहाँहरूले भएको पोखरीहरू सफा गर्दै हुन्छ, भएको पोखरी बाटो यताउति दुनियाँ दुनियाँ सबै सफा गर्दै हुन्छ। एउटा मल्लिक ग्रुप पनि छ, उहाँहरू पनि सफा गर्नुहुन्छ। एउटा जनक अधिकारीको भाइ ग्रुप छ, उहाँहरूले पनि सफा गर्नुहुन्छ। अर्को एउटा टुप्पी पाल्ने भाइ छ, वार्ड अध्यक्ष सबैलातिरको, भाइको नाम त थाहा भएन, टुप्पी पाल्ने भाइ भने नरिसाउनु है, सरी, नाम थाहा नभएर। उहाँहरू सफा गर्दै हुनुहुन्छ। त्यहाँ फोहोर गर्ने को? आखिर दिनै त्यो पोखरी सफा भइरहेछ, दिनै पोखरी सफा गरिराख्नु भएछ उहाँहरूले। फेरि तपाईँहरूले फोहोर कसरी गरिदिनुहुन्छ र किन गर्नुहुन्छ? अर्को कुरा, जानकी मन्दिरको सम्पत्ति, राम मन्दिरको सम्पत्ति, 12 बिघाको सम्पत्ति र जानकी 12 बिघा सम्पत्ति छेउमा भएको सङ्कटमोचनको सम्पत्ति र जनकपुरमा भएको कुटीहरू, तेलिया कुटी छ, महतो कुटी छ, सूर्य कुटी छ, आदि इत्यादि कुटी धेरै छ त्यहाँ जनकपुरमा। किनभने जनकपुर भनेको देवस्थल हो, त्यहाँ सबै जातको कुटीहरू छ, आफ्नो कुटी छ। त्यो सबै जातको कुटीमा आफ्नो कुटीमा सम्पत्ति पनि छ, धेरै सम्पत्ति छ। अर्को कुरा, छेउमा भएको पाग्लावा धर्मशाला, त्यो पाग्लावा धर्मशालाको छेउमा भएको एउटा कुटी थियो। कुटीको छेउमा एउटा जग्गा धेरै थियो, त्यो जग्गाहरू कसरी बाउन्ड्री भयो त? आखिर सम्पत्ति कसले खायो त? त्यो सम्पत्तिहरूमा कसले घर बनाउँदैछ र किन बनायो? कसको मिलोमतोमा बनायो? यो खोजी निन्दी गर्ने कसले? बाहिरको मान्छे आएर कि अरू जिल्लाको मान्छे आएर खोजी निन्दी गर्छ कि तपाईँहरूले गर्नुपर्ने हो काम हो? आखिर मन्दिरमा भएको सम्पत्ति, कुटीको भएको सम्पत्ति, मठ मन्दिरको सम्पत्ति तपाईँहरूले आफ्नो नाममा गर्नुभएछ, आफ्नो आफ्नो घर बनाउँदै हुन्छ। तपाईँहरूको मानवता यहीँ हो, तपाईँहरूले मानव हो। अरे बाबा, हात भगवान्ले तपाईँलाई हात दिएछ, कोट्या दिएछ, काम गरेर खानु नि हो। अरूको सम्पत्तिमा लोभ गर्नु, अरूको झ्याल हेर्नुको साटो आफ्नो घरको ढोका हेर्नु नि। बजारमा बस्नु ठुलो कुरा होइन नि, बजारमा आएर बस्नु, म बजारमा बस्दैछु भनेर त यस्तो काम गरेर बस्नु कुपातर काम होइन र। सरकारी सम्पत्ति, मन्दिरको सम्पत्ति, मठको सम्पत्ति, कुटीको सम्पत्तिहरू बाउन्ड्री गर्दै यो मेरो हो, यो मेरो हो बनाउँदै हिँड्नुहुन्छ। साँच्चीकै यो देशमा राजा नभएर यस्तो भएको हो, होइन र? यहीँ श्रीपाँच हुँदाखेरि सबै सुरक्षित थियो, यहीँ श्रीपाँच हुँदाखेरि कुटी पनि सुरक्षित थियो, यहीँ श्रीपाँच हुँदाखेरि हाम्रो मन्दिर पनि सुरक्षित थियो, यहीँ श्रीपाँच हुँदाखेरि मठ मन्दिर दुनियाँ दिवाना सब सुरक्षित थियो, होइन र? तपाईँहरूले त फ्याक्ट्री त खानुभयो हो, जनकपुरमा भएको चुरोट फ्याक्ट्री तपाईँहरूले खानुभएको होइन र? तपाईँहरू त्यहाँ मन्दिर चुरोट फ्याक्ट्रीको भित्र कम्पाउन्डमा क्वार्टर बनाउँदै बस्नुभएको होइन र? त्यहाँ बियर पार्टी, रम पार्टी गर्नुभएको होइन र? त्यो फ्याक्ट्री भएको सम्पत्ति कसको? तपाईँहरूको हो कि नेपालीको होइन र? यत्तिको खाइसक्नु भयो, त्यो बेला ढकार गर्न आउँदैन तपाईँहरूलाई? त्यो ढकार पनि गर्नु नि हो, मैले खाएको हो, कोही आउनु बोल्नु न, मैले खाएको हो भनेर। हिम्मत छैन, खान जान्नुभयो, मन्दिरको सम्पत्ति खाइदिनु भएछ, कुटीको सम्पत्ति खानुभएछ, धर्मशालाको यादि इत्यादि सम्पत्ति खानुभएछ। एकचोटि ढकार गर्नु त, मैले खाएको हो भनेर हिम्मत छैन कि छ हिम्मत? आउनु अगाडि ढकार गर्नु। चुरोट फ्याक्ट्री चल्दाखेरि कतिजनाको रोजगारी थियो? सिधा रूपमा, असिधा रूपमा रोजगार न त्यहाँ कतिजना थियो? आज बन्द भएपछि तपाईँहरूले क्वार्टर बनाउनुहुन्छ, मन्त्री क्वार्टर रे, के क्वार्टर रे, के क्वार्टर रे। तपाईँको घर त त्यही छेउछाउमा त हो, साइकलमा जाँदाखेरि 5 मिनट लाग्छ। तपाईँहरूको आफ्नो आफ्नो सम्पत्ति पनि छ जनकपुरमा त, आफ्नो घरमा बस्न मिल्दैन र? राजनीति गर्न किन आउनुभयो त सरकारी सम्पत्ति खानको लागि? यहीँ श्रीपाँच हुँदाखेरि सब थोक राम्रो थियो। श्रीपाँच छैन देशमा, सब तपाईँहरूको मन परी म राजा त म राजा, म राजा त म राजा। भुत्रोका राजा जाँठाहरू, यो जाँठाहरूको काम छैन हो। तिमीहरूभन्दा त जाँठा श्रीपाँचको सरकार थियो, एउटा थियो, खान्थ्यो, गर्थ्यो पनि।
तिमीहरूभन्दा राम्रो त श्री 5 देश बनाउँथ्यो पनि, फ्याक्ट्री पनि थियो, कल थियो, कारखाना थियो। तिमीहरूको भयभरको सम्पत्ति खाइदिनु भयो। अझै भन्नुहुन्छ म राम्रो त म राम्रो, भुत्रोको राम्रो जाँठाहरू। जाँठाहरू अरूको सम्पत्ति नखानु, जे छ त त्यतिमा बस्नु आफ्नो सम्पत्तिमा। यताको सम्पत्ति पनि खाएछ, उताको पनि खाएछ, उताको पनि खाएछ, उताको पनि खाएछ, भयभरको सम्पत्ति सबै खाइदिनु हो तपाईँहरूले जनकपुरको। जनकपुरमा भएको हिन्दू सनातनी धर्मावलम्बीहरू दाजुभाइहरू एकजुट हुनु र सरकारी सम्पत्ति या जनकपुरमा भएको मठ मन्दिरको सम्पत्ति, कुटीको सम्पत्ति आदि इत्यादि जति छ पत्ता लगाउनु। कसलाई खाएछ त सबैलाई हातखुट्टा बाँधेर पोखरीमा चुबालेर निकाल्नु। त्यो गङ्गासागर पोखरी ठुलो छ त, त्यही गङ्गासागर पोखरीमा ल्याउँदै हिन्दू भाइहरू जति हुनुहुन्छ दाजुभाइहरू, हिन्दू सनातनी मान्ने दाजुभाइहरू सबैजनालाई समातेर ल्याएर त्यो पोखरी गङ्गासागरमा चोबाल्दै बस्नु नि जाँठाहरूलाई। त्यो जाँठाहरू लाज पचेको जाँठाहरू, अपुतली जाँठाहरू, सरकारी सम्पत्ति खाएर वा जाँठाहरू ढेकार नगर्ने जाँठाहरू कहाँको आइपुग्यो हो जाँठा कुपात्रहरू। त्यहाँ भएका हाम्रो हिन्दू दाजुभाइहरूलाई भन्न चाहे, तिनीहरू लागि पर्नु, गर्नु, साथ छोड्नु हुँदैन, छोड्नु एउटालाई पनि छोड्नु हुँदैन। त्यो सरकारी वकिल मिलेछ कि अड्डाका मान्छे मिलेछ कि अदालतको मान्छे मिलेछ, सबलाई चुवाल्नुपर्छ गङ्गासागरमा ल्याएर, एउटाले पनि छाड्नु हुँदैन। त्यहाँ भएका दाजुभाइहरू एकजुट हुनु, त्यो छेउछाउको दाजुभाइहरू एकजुट हुनु। अनि सरकारी सम्पत्ति कति छ, कहाँ छ, कसले खाएछ, कसरी खाएछ, सबैलाई घोप्टो ठ्याक पारेर त गङ्गासागरमा ल्याउनु जाँठाहरूलाई। जाँठाहरूलाई हातखुट्टा बाँधेर चुवाल्दै बस्नु जाँठाहरूलाई। हस्, जय पाथिभरा।